आज 16औं गणतन्त्र दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदै बारम्बारको नयाँ प्रयोग राष्ट्रले अब धान्न सक्दैन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको शुभकामना। गणतन्त्र दिवसका अवसरमा 482 जना कैदीलाई कैदीबन्दी माफी दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर। रेशमलाल चौधरीलाई छुटाउन सरकार योजनाबद्ध रूपमा लाग्यो, पीडितलाई अन्याय भयो। भुटानी शरणार्थी प्रकरणमा 5 जना आरोपितको बयान सकियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा कस कसले के के भने त यसबारे सम्पूर्ण जानकारी। ठूला दलका शीर्ष नेता नै भ्रष्ट भन्दै गरिएको आन्दोलनबाट 17 जना अधिकारकर्मीहरू पक्राउ। भारत भ्रमणका बारेमा प्रधानमन्त्री प्रचण्डले गरे पूर्व प्रधानमन्त्री र दलका नेताहरूसँग छलफल र परामर्श। टिकापुर घटनालाई अदालतले भनेको थियो सामूहिक हत्याको योजना सहितको मानवता विरोधी अपराध। कोशी प्रदेश खारेजी आन्दोलनमा कम्तीमा 50 जना भन्दा बढी घाइते। रेशमलाल चौधरीलाई आम माफी दिने विरुद्ध सर्वोच्च अदालत पुगिन् इन्सपेक्टर पत्नी शारदा। नेतृत्वको निर्लज्ज अपराध ढाकछोप गर्न श्रृङ्खलाबद्ध भेटघाट, भ्रष्टाचारमा राष्ट्रिय सहमति, नेकपा एमालेका सचेतक भन्छन्। रेशमलाल चौधरीलाई आम माफी दिने निर्णय स्वीकार्य हुँदैन, केपी शर्मा ओलीले भनेका थिए रेशमलाल चौधरी निर्दोष छन्। प्रधानमन्त्री प्रचण्डलाई विज्ञहरूको सुझाव, भारत भ्रमणमा मेनु लिएर नजानुहोस्। सन्दीप लामिछानेलाई मुद्दा हाल्ने नाबालिकाको जन्मदर्ता भेटिएन, 18 वर्ष माथिको देखाउन लुकाइएको आशंका। आइपिएल क्रिकेटको खेल वर्षाले प्रभावित, अब फाइनल आज हुँदै। मैले घुस नखाँदा र नुखाउँदा पापीहरू बौलाउन थालेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। र वायु सेवा निगमको जीएम फेर्न मन्त्री किराँतीलाई 3 करोड प्रस्ताव आएको खुलासा। कोशी प्रदेशको नामप्रति असन्तुष्टसँग छलफल र वार्ता गर्न प्रमुख दलका नेताहरूको माग। पहिचान पक्षदारहरूको निशानामा स्वास्थ्य मन्त्रालय, मन्त्री लिम्बूले भनिन् दुवै पक्षबाट असुरक्षित भए। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिनु आपत्तिजनक भएको नेकपा एमालेका नेता रघुजी पन्तको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले अपराधीलाई छुटाउन थालेको भन्दै गर्यो चर्को विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज जेठ 15 गते अर्थात् राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरु भएको दिन अर्थात् गणतन्त्र दिवस। निरङ्कुश राजतन्त्रको विविधता अन्त्य गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था घोषणा भएको दिन रहेको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा गरिएको थियो। हजारौंको बलिदान, लाखौं नागरिक सडकमा उत्राइएर ल्याइएको गणतन्त्र दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ। संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको हो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जस अनुसार संघीय प्रदेश र स्थानीय सरकारले शासन सञ्चालन गरिरहेका छन्। दर्शक महानुभावहरू, 16औं गणतन्त्र दिवस आज देश तथा विभिन्न विदेशहरूमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइने भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा 482 जना कैदीलाई सजाय माफी मिनाहा गरेका छन्। आइतबार राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै जेठ 15 गते अर्थात् गणतन्त्र दिवसको अवसर पारी 482 कैदीलाई सजाय माफी गरेको जानकारी दिएको छ।
दर्शकबिन, यसैबीचमा रेशमलाल चौधरीलाई रिहाई गरेको भन्दै देशैभरि चर्को विरोध भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमाले पूर्व सांसद रेशमलाल चौधरीको रिहाईको विरोध गरेका छन् भने चौधरीलाई आम माफी दिनु विधि र विधान कानुन व्यवस्था अनुकूल नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। टिकापुरमा भएको हिंसात्मक घटनामा दोषी ठहरिए जन्मकैद सजाय पाएका रेशमलाल चौधरीलाई थुनामुक्त गराउन सरकार नै योजनाबद्ध रूपमा लागि परिरहेको देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति नै जारी गर्दै विरोध जनाएको छ। सरकारको यो कदम पूर्वाग्रही तथा आम माफीको मर्यादा विपरीत हुनुका साथै पीडितका सन्दर्भमा अन्यायपूर्ण समेत भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले जन्मकैदको सजाय भुक्तान गरिरहेका पूर्व सांसद रेशमलाल चौधरीलाई आम माफी दिने सरकारको निर्णय स्वीकार्य नहुने समेत धारणा व्यक्त गरेका छन्। सचेतक बर्तौलाले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले जन्मकैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउन सरकारले सो काम गर्न लागेको भन्दै आक्रोश व्यक्त समेत गरेका छन्। अब आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले पीडितहरूलाई थप पीडक बनाउने गरी सरकारले कानुनी राज्यको खिल्ली उडाउँदै चौधरीलाई आम माफी दिन निर्णय लिएको जिकिर गरेका छन्। सचेतक बर्तौलाले हिंसात्मक घटनालाई राजनीतिक बनाएर गलत नजिर बसाउने काम नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्। अनौपचारिक क्षेत्र सेवाबाट इन्सेकले पनि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आम माफी दिन नहुने आग्रह गरेका छन्। इन्सेक अध्यक्ष कुन्दन अर्यालले आइतबार विज्ञप्ति जारी गरी चौधरीलाई आम माफी दिँदा दण्डहीनताले प्रयासय पाउने जनाएका छन्। अर्यालले भनेका छन्, गणतन्त्र दिवसका अवसरमा आम माफी दिन गृह मन्त्रालयले ज्यान मुद्दामा आरोपित प्रमाणित भई जेलमा रहेका रेशमलाल चौधरीको नाम सिफारिस गरेर जघन्य अपराधका घटनाहरूमा दोषी साबित भइसकेका कुनै पनि व्यक्तिलाई आम माफी दिनु हुँदैन भन्ने न्यायको सर्वमान्यतालाई लत्याएको छ भन्दै चर्को विरोध गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 5 जना आरोपितको थुनछेक बयान सकिएको छ। यसअघि प्रकरणका आरोपित सागर राई र केशव दुलालको बयान सकिएकोमा आइतबार आरोपी टङ्क गुरुङ, लक्ष्मी महर्जन र सन्दीप महर्जनको बयान सकिएको छ। जिल्ला अदालत काठमाडौँमा उनीहरूले बयान दिएका हुन्। आइतबार पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईको पनि बयान लिने तयारी रहेको थियो। उनले आफूलाई बिसन्चो भएको बताउँदै बयान दिन नमानेपछि उनको बयान मङ्गलबारलाई सारेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 4 दिन अघि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेका आरोपीहरूलाई दुई आरोपमा दुई पूर्व मन्त्री, बहालवाला सचिव, पूर्व सभा सदस्य सहित 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा 4वटा अभियोगमा मुद्दा दायर्ता गरेको छ। यसैबीच आरोपितहरूमध्ये 17 जना पक्राउ परेका छन् भने 13 जना फरार रहेका छन्। दर्शकबिन, यसैबीच सबै विरुद्ध सङ्गठित ठगी, राष्ट्रहित प्रतिकूल, राष्ट्रद्रोह हुने कसुर र कृत्य गरेको अभियोग लागिरहेको छ। दर्शक महानुभावहरू, भुटानी शरणार्थी प्रकरणमा 5 आरोपितको बयान सकियो, अरू आरोपितहरूले बयान दिन बाँकी रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ठूला दलका शीर्ष नेताहरू नै भ्रष्ट भन्दै गरिएको काठमाडौँको धरनाबाट 17 जना अधिकारकर्मीहरू पक्राउ परेका छन्। ठूला दलका शीर्ष नेता नै भ्रष्ट भएकोले प्रजातन्त्र लोकतन्त्र खतरामा परेको भन्दै आइतबार गरिएको धरना कार्यक्रमबाट 17 जना अधिकारकर्मीहरू पक्राउ परेका छन्। सिंहदरबारको दक्षिण ढोका अगाडि विरोधमा उत्रेका कृष्ण पहाडी, अर्जुन पराजुली, उत्तम पुडासैनी, विमल अर्याल लगायतलाई प्रहरीले पक्राउ गरी लगिएको छ। उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका मूल दोषीहरूलाई कारवाही गर्न माग गरेका छन्। गिरफ्तार अधिकारी कर्मीहरूलाई भुर्कुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा राखिएको छ। प्रदर्शनमा भ्रष्टाचार हटाऊ, लोकतन्त्र बचाऊ, शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर, नक्कली भुटानी शरणार्थी शीर्ष नेताहरूमाथि छानबिन खोइ, शीर्ष नेता भ्रष्ट छन् जस्ता नारा लेखिएका प्लेकार्डहरूसहित प्रदर्शन गरिएको थियो भने सोही बेला उनीहरूको धरपकड भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
कोशी प्रदेश नाम खारेजीको प्रदर्शनका क्रममा विराटनगरमा कम्तीमा 50 जना घाइते भएका छन्। आइतबार विराटनगर स्थित प्रदेशसभा भवन नजिक देवकोटा चोकमा पहिचानवादी पक्षधर र सुरक्षाकर्मीहरू बीचको दोहोरो झडपका क्रममा 50 जना घाइते भएका हुन्। प्रहरीका अनुसार हालसम्म सुरक्षाकर्मीतर्फ 38 र आन्दोलनकारीका तर्फ 12 जना घाइते भएका हुन्। प्रहरीका अनुसार झडपमा नेपाल प्रहरीका 23 जना र सशस्त्र प्रहरीका 15 जना घाइते भएका छन्। प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति तर्फबाट किराँत याथुङ चुम्लुङका अध्यक्ष प्रेम येक्तेनले घाइतेको विराटनगर स्थित नोबेल अस्पताल, कोशी अस्पताल लगायतमा उपचार भइरहेको बताएका छन्। सांसदलाई प्रदेशसभा प्रदेश प्रवेशमा रोक लगाउने कार्यक्रम अन्तर्गतको प्रयासले सरकार पक्षलाई राम्रो सन्देश दिएको बताएका छन्। उनले भने, हाम्रो आन्दोलन जारी छ, सरकार सुरक्षाकर्मी लगाएर जनताको आवाज दबाउन लाग्यो, यद्यपि पहिचान पक्षधर अन्तिम समयमा संयमित रह्यौँ उनले बताएका हुन्। प्रदर्शनकारी अन्तिम समयसम्म संयमित स्थानमा अवस्थामा रहेको बताएका अध्यक्ष येक्तानले भने देवकोटा चोक र अस्पताल चोकमा निषेधाज्ञा राखेर सरकारले आफ्नो लाचारीपन देखाएको बताएका छन्। हाम्रो मानसिकता भिडन्त भएको अवस्थामा निषेधाज्ञा सहित प्रदेश सभाको गेटभित्रै प्रवेश गर्ने थियो, तर हामीले त्यो चाहेको होइन। हामीले सरकारलाई सन्देश दिनु थियो, आज दियौँ, आन्दोलन यथावत रहेको उनले बताएका छन्। प्रदर्शनकारीहरूले कोशी नाम खारेजी हुनुपर्ने र ऐतिहासिक पहिचानका आधारमा पुनः नामाङ्कन गरिनुपर्ने माग राख्दै बिहानबाट प्रदेशसभा नजिकै प्रदर्शन गरेपछि झडपको अवस्था सिर्जना भएको छ। स्थितिलाई नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीतर्फबाट 16 राउन्ड हवाई फायर गरिएको सुरक्षा स्रोतले जानकारी दिएको छ। सुरक्षाकर्मीका तर्फबाट 61 सेल असुर ग्यास समेत प्रहार गरिएको थियो। पछिल्लो विवरण अनुसार नेपाल प्रहरीले 44 र सशस्त्र प्रहरीले 17 सेल असुर ग्यास प्रहार गरेको हो। प्रहरीका अनुसार सुरक्षाकर्मीमाथि ढुङ्गा, इँटा र बियर लगाएका बोतल निरन्तर प्रहार गरिएको हो। आन्दोलनकारीहरूले गुलेलीले समेत प्रहार गरेको प्रहरीले जनाएको छ। हाल देवकोटा चोक लगायत प्रदेशसभा भवन वरपरको अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता टिकापुर घटनाका प्रमुख योजनाकारका रूपमा तिनै तहका अदालतबाट दोषी ठहर रेशमलाल चौधरीलाई सरकारले माफी दिन लागेपछि पीडितहरू सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतले समेत जन्मकैदको फैसला गरेका टिकापुर घटनाका दोषी चौधरीलाई आम माफी दिन आइतबार मन्त्रिपरिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेसँगै पीडित आन्दोलनको ढोका ढकढक्याउन अदालतको ढोका ढकढक्याउन पुगेका हुन्। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा बोहरा कठायत लगायतले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। उनले दिएको उक्त रिट निवेदन दर्ता भइसकेको छैन। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले शारदाले दिएको रिट अध्ययनका क्रममा रहेको भन्दै दर्ता भइ नसकेको जानकारी दिएका छन्। शारदाले दर्ता गराएको रिट आइतबार दर्ता भइसकेको छैन। यस्तो अवस्थामा सोमबार गणतन्त्र दिवसका अवसरमा देशभर सार्वजनिक बिदा हुनेछ। रेशमलाल चौधरी सोमबार नै रिहा हुनेछन्। रेशमको आममाफी विरुद्ध परेको रिट मंगलबार मात्रै दर्ता हुन सक्छ। सरकारको सिफारिस अनुसार रेशमलाल चौधरी सहितका 50% सजाय कटाइसकेका कैदहरूलाई सोमबार मनाइने गणतन्त्र दिवसका अवसरमा सजाय माफी दिएर रिहा गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ। यसको चौतर्फी विरोध समेत भएको बताइएको छ। दर्शकबिन यसैबीच यता भने राजनीतिक समाजशास्त्रका अध्यापक उद्धव प्याकुरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणमा मेनु लिएर नजान सुझाव दिएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अध्यापक प्याकुरेलले प्रधानमन्त्रीलाई यस्तो सुझाव दिएका हुन्। उनले भारत भ्रमणमा प्रधानमन्त्रीले नेपाल र भारतको सम्बन्धको सन्दर्भमा छलफल गर्न आवश्यक रहेको बताएका छन्। अहिलेसम्म दुई देशबीचको सहकार्यमा भइरहेका काम कारबाही बाहेकका अन्य नयाँ योजनाहरूको बारेमा थप छलफल गर्न आवश्यक रहेको प्याकुरेलको आग्रह रहेको छ। उनले भने प्रधानमन्त्रीले मोदीजीसँग भेटेर अब नेपाल र भारतको सम्बन्धको सन्दर्भमा भइसकेका काम बाहेकका अरू काम गर्ने वातावरण बनाउनु पर्दछ। त्यहाँ कुनै एजेन्डा प्रस्तुत गर्ने होइन, यो सद्भावना भ्रमण हो, यसले सम्बन्धमा सुरुवात हुनेछ, मेन्युले काम गर्ने छैन उनले बताएका छन्। कार्यक्रममा नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा नेपाल र भारतबीच ऊर्जा सम्बन्धी भएका सम्झौताहरूका अनुसार कार्यान्वयन गराउन दबाब दिनुपर्ने सुझाव दिएका छन्। भारतले नेपालसँग ऊर्जासँग सम्बन्धित सम्झौताहरू गरिसकेपछि कार्यान्वयन गर्ने चरणमा थप व्यवधान झिक्ने गरेको भन्दै अहिले यसबारेमा राजनीतिक रूपबाट समाधान गर्नुपर्ने उनले जोड दिएका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालको आर्थिक अवस्थाको बारेमा समाधानका लागि पनि ध्यान आकर्षण गराउनुपर्ने बताएका छन्।
दर्शकबिन, यसैबीच यता नक्कली शरणार्थी प्रकरणमा निकट स्थलहरू नै मुछिएको आशंका उत्पन्न हुँदा अस्वाभाविक मौनता साधेका नेपाली काङ्ग्रेस र नेकपा एमाले र माओवादीका शीर्ष नेताहरूलाई नै पशुपतिको जलहरी प्रकरणले अर्को विवादमा तानेको छ। यसैबीच नेतृत्वको निर्लज्जता प्रकाश भएको छ भने अपराध ढाकछोप गर्न श्रृङ्खलाबद्ध भेट गरेका छन्। भ्रष्टाचारमा राष्ट्रिय सहमति समेत यी नेताहरूले गरेका छन्। नेपाली जनताहरू अत्यन्तै आक्रोशित भएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लाने सङ्गठित ठगीमा प्रमुख दलका मन्त्री, उनीहरूको सचिवालय, सरकारका सचिव मुछिएपछि मुद्दा चलिरहेको छ। तर आफ्ना निकटहरूको नाम पेलिँदा पनि शीर्ष नेताहरूले सामान्य सोधपुछका लागि समेत सहजीकरण गरेनन्। अस्वाभाविक मौनता साधे र आपसमा बैठक गरेर विषयलाई थामथुम पार्ने कोसिस गरिरहेको घटनाक्रमले देखाएको छ। यति मात्रै होइन, छानबिनलाई कमजोर पार्न प्रहरी प्रशासनलाई दबाब बढाएको विषय समेत बाहिर आएका छन्। यो प्रकरण तातेकै बेला पशुपतिनाथमा मन्दिरमा सुनको जलहरी राख्दा भएको घोटलाको विवाद फेरि सतहमा आएको छ। जलहरी काण्ड सतहमा आएपछि प्रमुख दलका नेताले विवाद हुने गरी अर्को सहमत गरेका छन्। माओवादी सांसद लेखनाथ दाहालले 10 जेठमा प्रतिनिधि सभाको बैठकमा पशुपतिनाथको जलहरीमा सुनको सट्टा पित्तल लगाइएको आशंकायुक्त अभिव्यक्ति दिएका थिए। सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नुभयो उहाँ। ओली प्रधानमन्त्री हुँदा कति भ्रष्टाचार काण्ड आए, यति ओम्नी स्वास्थ्य सामग्री 2 अर्ब भ्रष्टाचार उनले भनेका थिए। त्यति मात्रै होइन, पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाइएको सहित भ्रष्टाचारका सयौं काण्ड छन् उनले बताएका हुन्। दाहालले यसो भनिरहँदा एमाले बैठकमा नियम आपत्ति गरेन, तर गत बिहिबार यही विषयलाई लिएर उठाउँदै सांसद बैठक नै चल्न दिएन। आफ्ना अध्यक्ष ओलीलाई निराधार आरोप लगाइएको भन्दै सांसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले छानबिन गर्न समेत माग गरेका थिए। दर्शकबिन, नेकपा एमालेको असन्तुष्टिका बीच शुक्रबार बैठक बस्न सकेन, तर नीति तथा कार्यक्रम पास गरेर बजेट ल्याउनु पर्ने बाध्यतामा रहेका प्रधानमन्त्री प्रचण्ड यो गाँठो फुकाउन बाध्य भएका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच यस विषयमा सहमति गरेर माओवादी सांसदले बोलेको विषयलाई सांसदको अभिलेखबाट हटाउने र प्रधानमन्त्रीले सांसदमा बोल्ने सहमति भएको थियो। यसै सहमति अनुसार प्रधानमन्त्रीले शनिबार सुरुमै बोल्दै बोल्दै जलहरी सम्बन्धमा प्रमुख प्रतिपक्षी दलका नेतालाई जोडिनु उचित होइन भनेका थिए। दर्शक महानुभावहरू, अन्तत नेतृत्वको निर्लज्जता प्रकाश भएको छ भने अपराध ढाकछोप गर्न श्रृङ्खलाबद्ध भेट गरेका छन्। भ्रष्टाचारमा राष्ट्रिय सहमति गरेको समेत यी नेताहरूले देखिएको छ। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले वायु सेवा निगमको जीएम फेर्नका लागि 3 करोड घुसको प्रस्ताव आएको खुलासा गरेका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय स्रष्टा गीतकार सम्मान एवं पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले घुस रकम अस्वीकार गरेकै कारण सोही दिनदेखि मन्त्रीको कुर्सीमा घुन पुतली लाग्न थालेको बताएका छन्। वायु सेवा निगमको जीएम फेर तपाईँलाई टोकन मनी 1 करोड गरेको 7 दिनमा 1 करोड र 1 महिनामा अर्को करोड 3 करोड अफर गर्नुभयो उनले मन्त्री सुदन किराँतीले बताएका छन्। तर मन्त्री सुदन किराँतीले कसले उनलाई 3 करोडको घुसको अफर गर्यो भनेर नखुलाएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सन्दीप लामिछानेलाई मुद्दा हाल्ने नाबालिकाको जन्मदर्ता नभेटिएको अवस्थामा रहेको छ। क्रिकेटर सन्दीप लामिछानेले आरोपितको नाबालिका हुन् भन्ने पुष्टि गर्ने कागजात जन्मदर्ता अभिलेख वडा कार्यालयबाटै गायब भएको पाइएको छ। प्रहरीले पीडितको नाम गोप्य राख्दै गौशाला 26मा दिएको पीडितको जन्मदर्ता रहेको नुवाकोटको वडा कार्यालयले उनको अभिलेख हराएको बताएको छ। जिल्ला अदालत काठमाडौँमा दोस्रो पटक पत्र पठाउँदै कार्यालयमा जन्मदर्ता किताब अभिलेख नरहेको जवाफ लेखेको ती कार्यालयहरूले बताएका छन्। घटना हुँदा पीडित बालिका 18 वर्ष मुनिको जन्मदर्ता रहेको थियो, तर शैक्षिक प्रमाणपत्रमा भने उमेर 18 काटेको रहेको बताइएको छ। 18 मुनिकासँग सहमतिमै शारीरिक सम्पर्क राखे पनि कानुनले जबरजस्ती मान्छ। सोही कारणले पनि सन्दीप लामिछानेको मुद्दा संवेदनशील रहेको छ। सन्दीप लामिछानेका कानुन व्यवसायीले भने पीडितको उमेर 18 वर्ष पुगिसकेको र सहमतिमै सम्बन्ध भएको दावी गर्ने प्रयासरतमा रहेका छन्। सोही कारण पीडितको जन्मदर्ता लुकाउन खोजिएको कतिपयको आशंका रहेको छ। यसअघि वडा कार्यालयले 18 जेठ 2062मा जन्ममिति उल्लेख गरेर सिफारिस पाएको थियो।
5 भदौ 2079 को बलात्कारको घटना हुनुभन्दा पहिले पीडितले नागरिकताको प्रमाणपत्र बनाएकी थिइन्। ओडा कार्यालयले जिल्ला अदालतमा पीडितको जन्ममिति 18 असार 2061 भन्ने विवरण पठाएको छ। दुई थरी जन्ममिति उल्लेख गरेपछि पीडितका अनुसार पीडितका कानुन व्यवसायीहरूले इजलासमा प्रश्न उठाएका थिए। बलात्कारको घटनापछि ओडा कार्यालयहरूले जन्म दर्ताको विवरण फेरेको भएको भेटिएको कतिपयको आशंका रहेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशको स्वास्थ्य मन्त्रालय पहिचान पक्षधर प्रदर्शनकारीहरूको निशानामा परेको छ। प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेर मन्त्रालयमा क्षति पुर्याएका छन्। ढुङ्गामुढा हुँदा मन्त्रालयको झ्यालका सिसा फुटेका छन् भने मन्त्रालयको गाडीमा क्षति पुगेको छ। मन्त्री निर्मला लिम्बूको कार्यकक्षमा प्रदर्शनकारीहरूले हानेका ढुङ्गा थुप्रिएका थिए। मन्त्रालय वरपर रहेका केही घरका सिसा पनि आन्दोलनकारीहरूले ढुङ्गाले हानेर फुटाइदिएका छन्। प्रदर्शन प्रदेशसभाको आइतबार सुरु हुने दोस्रो एवं बजेट अधिवेशन बिथोल्ने उद्देश्यसहित आन्दोलनमा उत्रिएका पहिचान पक्षधरहरूले विराटनगरमा उग्र प्रदर्शन गरेका थिए। प्रदर्शन सभा भवन वरपरको सुरक्षा व्यवस्थापन कडा पारिएको थियो, तर प्रदेशसभा भवनबाट लगभग 70 मिटर जति पूर्वतर्फ रहेको मन्त्रालय भने आन्दोलनकारीको निशानामा परेको हो। दर्शकबिन, प्रदर्शन सुरु गर्दै आन्दोलनकारी मन्त्रालय नजिकको बाटो हुँदै प्रदेशसभा भवनतर्फ अगाडि बढ्न खोजेका थिए। त्यसक्रममा उनीहरूलाई रोक्न खोज्दा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच दोहोरो झडप भएको थियो। प्रदर्शनकारीहरूले ढुङ्गामुढा गर्दै आन्दोलनलाई उग्र बनाएपछि सुरक्षाकर्मीले बल प्रयोग गरेको हुन् भने त्यसपछि त्यस क्रममा दुवैतर्फका कम्तीमा 50 जना घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला कोशी प्रदेशको विवादले चरम उत्कर्षमा निकै पुगेको छ। दर्शकबिन, कोशी नामप्रति असन्तुष्टसँग तत्काल वार्ता गर्नुपर्ने प्रमुख दलका सबै तीन नेताहरूले दावी गरेका छन्। दर्शकबिन, कोशी नामाङ्करण देखिएको विवादमा बारे नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी वार्ताको पक्षमा देखिएका छन्। यी तीन दलले आन्दोलनरत पक्षसँग तत्काल वार्ता गर्नुपर्नेमा जोड दिएका छन्। कोशी प्रदेश सभामा आइतबारबाट सुरु भएको बजेट अधिवेशनलाई सम्बोधन गर्ने दलका प्रमुख नेताहरूले आन्दोलनकारीहरूलाई लिएर नेकपा एमाले संवेदनशील नदेखिएको बताएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले अहिलेको परिस्थितिको नैतिक जिम्मेवारी दलहरूकै भएको बताउँदै प्रदेशको नाम दिन जरुरी रहेको थियो, आवश्यक थियो अनि गरियो, यो परिस्थिति आउला भन्ने पनि थियो, सहमतिबाटै गरेको हो उनले बताएका छन्। अब उत्पन्न परिस्थितिलाई दलहरूले नै हल गर्ने बारे सोच्नुपर्ने भन्दै उनले अब वार्ताको माध्यमबाट। दर्शकबिन, यसैबीच यता इन्डियन प्रिमियर लिग IPL क्रिकेटको फाइनल खेल वर्षाका कारण प्रभावित भएको छ। आइतबार राति हुनुपर्ने खेल भारतको अहमदाबादमा भएको लगातारको वर्षाका कारण हिजो आज सोमबारका लागि सारिएको छ। फाइनलमा चेन्नई सुपर किङ र गुजरात टाइटन्स भिड्दैछन्। वर्षाका कारण टस पनि लिएन भने राति 9 बजे शीर्ष वर्षा रोकिएको थियो। खेल मैदानलाई सुक्खा गरिएर खेलाडी मैदानमा प्रवेश गरेपछि पुनः वर्षा भएको थियो। त्यसपछि राति 11 बजे खेल स्थगित गर्ने निर्णय गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सोमबार स्थानीय समय अनुसार साँझ 7:30 बजेदेखि फाइनल खेल सुरु हुने बताइएको छ। खेल हेर्न आइतबारका लागि लिएका टिकट नै सोमबार मान्य हुने जानकारी दिएको छ। दर्शक महानुभावहरू, आइपिएलमा फाइनल कसले बाजी मार्ला यसबारे तपाईँहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला।